चाहिँ अब पहिले बाबु शिशिर बाबु जस्तो थियो त्यस्तै बनाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न हो तपाईँको, होइन? त्यो सम्भव छैन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो।
किर्तिपुर अस्पतालमा बाबु शिशिर खड्कालाई उपचार गरिरहनुभएका र चाहिँ अघिल्लो समयदेखि नै हेरिरहनुभएका डाक्टर शङ्कर राई र चाहिँ न्युयोर्कबाट आउनुभएका परामर्शदाताहरू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, यो केस तपाईँ कति समयदेखि हेरिरहनु भएको छ शिशिर बाबुको?
बाबु त अब त्यो जुन बेलामा पोलेर आएको होइन, तेलले घोप्टेर पोलेर आएको, त्यहाँदेखि नै हामीले यहाँ उपचार गरिराखेका हो। उसको धेरैवटा अपरेसन भइसकेको छ, अझै उसको थुप्रै प्लानहरू छ अपरेसनहरू। अब एउटा दुईवटा अपरेसनले हुँदैन यस्तोमा, थुप्रै कुराहरू छ अझै पनि गर्नुपर्ने।
कतिको जटिल केस हो यो तपाईँको लाइफमा?
अब एकदमै जटिल हो। पहिले त उसलाई बचाउन नै कति गाह्रो भयो हामीलाई, होइन? त्यति सानो बच्चामा त्यति धेरै जलेर आएको, त्यति गहिरो गरेर जलेर आएको, त्यो त बचाउन नै गाह्रो थियो। अब बच्ने चाहिँ अब ऊ बच्चा बचाउन सक्यौँ, तर उसको फेसमा धेरै नै गहिरो तरिकाले एकदमै तातो तेलले गहिरो गरेर जलेको हुनाले उसलाई त्यहाँ उसको फेसलाई अझै राम्रो गर्ने चिजहरू चाहिँ अझै पनि च्यालेन्जिङ नै भइरहेछ हामीलाई।
जस्तो अब देश विदेशबाट जति पनि यो मिडियामा शिशिर बाबुको केस भाइरल छ यति बेला होइन, र चाहिँ उसको स्वास्थ्य लाभको कामना गर्ने र चाहिँ उपचारको लागि जति खर्च लाग्छ हामी जुटाउँछौँ भन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। नेपालमा सम्भव छ यो अथवा विदेश जानुपर्छ?
होइन, विदेशमा गए पनि नेपालमा गए पनि उपचार त यही नै एउटै हो। जस्तो अब उहाँ अब टेक्नोलोजी छ, यो रिकन्स्ट्रक्सनको लागि त समस्या भएन त्यो तर एक्युट बर्नमा चाहिँ फरक हो।
किनभने हामीसँग त्यो टेक्नोलोजी छ।
एक्युट बर्नमा उहाँहरूसँग जे छ त्यो हामीसँग छैन। तर यो अहिले जुन रिकन्स्ट्रक्टिभ सर्जरी हो, रिकन्स्ट्रक्सनको लागि चाहिँ विदेश र यहाँ त्यस्तो ठुलो फरक होइन। जस्तो उहाँ नै अब न्युयोर्कमै हुनुहुन्छ, योभन्दा अगाडिको डाक्टर सियाटलको हुनुहुन्थ्यो, होइन? उहाँहरूले नै आएर हामीलाई सहयोग पनि गरिराख्नु भएको हो, उपचारमा उहाँहरू संलग्न पनि भएको हो, उहाँहरू नहुँदा पनि हामीले उपचार गरिराखेका। त्यस्तो के भन्दाखेरि अब उहाँहरूले त्यहाँ गएर अब फेस ट्रान्सप्लान्ट नै गर्ने भयो भने त एउटा कुरा भयो, होइन? फेस ट्रान्सप्लान्ट भनेको धेरै जटिल कुरा भयो त्यो चाहिँ। अब त्यसको त धेरै पाटाहरू छ, त्यो अरू अपरेसनहरू जस्तो ठ्याक्क लगेर गरिहाल्ने खालको अपरेसन होइन। त्यो बाहेक अरू कुराहरूको लागि त हामीले यहीँ नै गरिरहेको छौँ।
जस्तो यस्तो केसमा जनमानसले चाहिँ प्लाष्टिक सर्जरी भनेर सिम्पली रूपमा चाहिँ प्रोनाउन्स गर्नुहुन्छ होइन, त्यो के हो यो केसमा लागु हुन्छ?
यस्तो हो, तपाईँले राम्रो प्रश्न सोध्नुभयो क्या। धेरै मान्छेले के सोचिरहेको छ र तपाईँको दिमागमा पनि तपाईँले जुन किसिमले प्रश्न सोधिराख्नु भएको छ, मैले के बुझिरहेको छु भने तपाईँहरूले के सोचिरहनु भएको छ त्यहाँ चाहिँ अब पहिले बाबु शिशिर बाबु जस्तो थियो त्यस्तै बनाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न हो तपाईँको, होइन? त्यो सम्भव छैन, त्यो सम्भव छैन। त्यो संसारको कुनै पनि ठाउँमा अहिले चाहिँ सम्भव छैन। अब भोलि गएर नयाँ कुरा कुनै निस्क्यो भने फरक कुरा हो, होइन? फेस ट्रान्सप्लान्टमै पनि अर्को मान्छेको फेस आउने हो उसकोमा, होइन? नम्बर वान। नम्बर टू, उसले जीवनभरि त्यो जुन टिस्यु उसको अर्काको ल्याएको हुन्छ त्यसलाई चाहिँ रिजेक्ट नगरोस् भनेर जीवनभरि औषधि खानुपर्ने हुन्छ। त्यो त्यति जटिल कुराहरू, त्यो सिम्पल कुरा होइन। तर अब जुन रिकन्स्ट्रक्सनको कुराहरू छ त्यो चाहिँ अब मल्टिपल स्टेजमा गर्नुपर्छ। यस्तोमा धेरैचोटि धेरै फरक फरकवटा अपरेसनहरू, होइन, गर्नुपर्छ। र अब जति नै गरे पनि ऊ चाहिँ नै पहिलेको जस्तो हुँदैन, त्यस्तो आशा गर्नुहुन्न। प्लाष्टिक सर्जरी भनेपछि धेरै मान्छेले चाहिँ अब पहिलेको जस्तै अथवा पहिलेको भन्दा पनि अझ राम्रो, होइन, दागै नहुने त्यस्तो खालको होइन। प्लाष्टिक सर्जरी भनेको त्यहाँ लगेर हामीले प्लास्टिक टाँस्ने होइन, उसैकै शरीरको टिस्यु कहीँ न कहीँबाट लगेर बनाउनु पर्ने हो त्यो, होइन? त्यो अब उसको समस्या के हुन्छ भने हामीले जुन छाला राख्छौँ त्यो खुम्चिन्छ, त्यो नर्मल प्रोसेस हो, खुम्चिन्छ। खुम्चिने बित्तिकै हामीलाई समस्या हुन्छ। अब नखुम्च्याउने तरिकाहरू हामी गर्छौँ, तर त्यसले सधैँ काम गर्दैन र सजिलो छैन त्यो चाहिँ।
जति पनि विदेशी डाक्टरहरूले हेर्नु भएको छ उहाँहरूले चाहिँ कतिको चाहिँ सिरियस केस हो यो अथवा के भन्नुभएको छ?
होइन, सिरियस भन्नाले अब त्यो यस्तो हो, अब उसको ज्यानै जाने कुरा त होइन, तर उसलाई चाहिँ नि अब कति नर्मल बनाउन सकिन्छ भन्ने कुरा हो कि कति नर्मल बनाउन सकिन्छ भन्ने कुरा चाहिँ च्यालेन्जिङ हो। अब तर मैले अघि भने धेरैवटा अपरेसन गर्नु पर्यो, सानो सानो प्रब्लमहरू ट्याकल गर्दै जानु पर्यो, होइन? तर जति नै गरे पनि उसको फेस पहिले जस्तो कहिले पनि हुँदैन थियो, कहिले पनि हुँदैन।
पहिला जस्तो अब धेरै केसहरू आउँछ अस्पतालमा होइन, हिजै केही हामी अर्को डाक्टरसँग कुरा गर्दाखेरि यो तथ्याङ्कले पनि धेरै बर्निङ केसहरू देखाइरहेको छ भन्ने कुरा आयो। अनि सरकारले यसमा उचित उपचार खर्चहरू बिहोरेको छैन अथवा त्यो सेवा दिएको छैन भन्ने कुरा छ। त्यसप्रति पनि हजुरको गुनासो छ कि?
होइन, गुनासो होइन, त्यो त अब सरकारलाई बुझाउनु पनि पर्यो नि हामीले, होइन। सरकारले के ध्यान गरेर पत्ता लगाउने होइन होला, होइन, हामीले नै उहाँहरूलाई त्यो कुरा भन्न पर्यो। अहिले हामीले त्यो प्रयास गरिरहेछौँ, मन्त्रालयमा गएर त्यहाँका साथीहरूलाई हामीले बुझाउन कोसिस गरिरहेका छौँ। बुझाउने कर्तव्य पनि हाम्रो हो नि त, उहाँहरूले त्यतिकै कसरी बुझ्नुहुन्छ त यो समस्या छ भनेर, होइन। तर अब समस्या के हो भन्दाखेरि आगोले पोलेको बिरामीहरूको अरू बिरामीहरूको जस्तो उपचार होइन, पैसा दिँदैमा त्यो बिरामीहरूको उपचार राम्रो हुने होइन। जस्तो भन्नुहोस्, क्यान्सरको बिरामी अथवा किडनीको बिरामीहरूलाई जुन किसिमले सरकारले सहयोग गरेर उपचारमा सजिलो भएको छ, आगोले पोलेको बिरामीहरूलाई पैसाले आज हामी तुरुन्तै राम्रो गर्न सक्ने स्थिति होइन। सहयोग हुन्छ अवश्य पनि, उनीहरूलाई आर्थिक रूपले सहयोग हुन्छ, तर हिजो बचाउनै नसकेको बिरामी आजैदेखि हामीले पैसा भएपछि सबै बचाउन थाल्यौँ त्यस्तो होइन। अमेरिकामा उनीहरूको टेक्नोलोजी नै एकदमै हाई भएको हुनाले एउटा बिरामीको मेजर बर्न भएको बिरामीलाई $1 मिलियन भनेको 10 करोड रुपियाँ एउटा बिरामीलाई खर्च गर्छन्, किनभने उनीहरूले त्यो टेक्नोलोजीहरू महँगो भयो। तर आज 10 करोड रुपियाँ कसैले दियो भन्दैमा त्यो बिरामीलाई, जुन बिरामीलाई हिजो हामीले बचाउन सकेका थिएनौँ अथवा आज अमेरिकामा जति धेरै जलेको बिरामी बाँच्छ त्यो बिरामी अहिलेको अहिले हामीले बचाउन सक्दैनौँ। त्यो एउटा प्रोसेस छ, लामो कुराहरू छ, धेरै कुराहरू छ त्यसमा। त्यस हुनाले अब आर्थिक सहयोग हुँदाखेरि बिरामीहरूलाई अवश्य पनि सहयोग हुन्छ, तर यसको मतलब होइन कि किडनी चाहिँ डायलिसिस गरे जस्तो यो चाहिँ मेजर बर्नहरूलाई आजको आजै हामी बचाउन सकिहाल्यौँ त्यस्तो होइन,
मलाई यकिन खर्च कति लाग्छ भन्ने पनि हुँदैन।
हुँदैन। किनभने अब अधिकांश बिरामीहरू महिना, 2 महिना, 3 महिनासम्म यहाँ बस्न पर्ने हुन्छ। अपरेसनहरू, मल्टिपल अपरेसन मैले भने अपरेसनहरू गर्न पर्यो, ड्रेसिङहरू भइराख्न पर्यो, औषधिहरू अरू अरू चिजहरू लाग्छ। त्यस कारण खर्च एकदमै धेरै छ। त्यो चाहिँ तपाईँले हर्नियाको अपरेसन हामीले 5,000मा गरिदिन्छौँ, 10,000मा गरिदिन्छौँ भने जस्तो यो कुरा होइन, त्यो धेरै जटिल छ। त्यस कारण अहिले यसले हामीले चाहिँ सरकारले हेल्प गरेन भनेर उनीहरूलाई त्यसरी चाहिँ नै ब्लेम गरिहाल्ने ठाउँ म देख्दिनँ। तर सहयोग भयो भने बिरामीहरूलाई धेरैलाई सहयोग हुन्छ। तर अर्को कुरा केही पनि बुझ्नु पर्यो भने धेरै मेजर बर्न भएर आयो भने उनीहरूलाई बचाउनै सक्दैनौँ हामी। बचाउनै नसक्ने बिरामीलाई हामीले सरकारको पैसा खर्च गरेर त्यो खेर फाल्ने कि अब सामान्य थोरै जलेको बिरामीहरूलाई खर्च गरेर उनीहरूलाई चाहिँ बचाउने भन्ने कुरा पनि हो, होइन? बुझ्नु भएन? त्यो चिज छ, त्यो अलि जटिल छ। यो सिम्पल कुरा चाहिँ किडनीमा दिएको छ, हामीलाई पनि दिन पर्यो भने जस्तो गरेर यो सल्भ हुँदैन।
ओके, मलाई धेरै कलहरू आउँछ, विदेश लानुहोस् शिशिर बाबुलाई भन्ने खालको कुराहरू आउँछ। अब उहाँहरूलाई चाहिँ हजुरको साइडबाट नेपालमै यो सम्भव छ, शिशिर बाबु अगाडिको जस्तो हुनुहुन्न, यद्यपि चाहिँ सुधार हुन्छ।
होइन, त्यस्तो त भन्न सकिँदैन। नेपालमै गर्नुहोस्, अब तपाईँ विदेशमै लाँदै नलानुहोस् भन्ने त हामीले त्यो किन भन्ने र, त्यस्तो त भन्नै परेन नि। विदेशमा जानुभयो भने अब केही न केही अझै हामीले भन्दा पनि त्यो त विदेशमै जानु पऱ्यो।
होइन, अन्तिम विकल्प भन्नुभयो नि तपाईँ फेस ट्रान्सप्लान्टको कुरा।
हामीले अहिले यहाँ नेपालमा गरेका छैनौँ। अब फेस ट्रान्सप्लान्ट यति सानो बच्चामा अहिलेसम्म कसैले पनि गरेका छैन। र फेस ट्रान्सप्लान्ट भनेको अरू अपरेसन जस्तो आज गयो भोलि हुने खालको अपरेसन होइन। त्यसको जटिलता छ, धेरै जटिलता छ। त्यहाँ साइकोलोजिकल कुरादेखि लिएर अरू अरू कुराहरू धेरै कुराहरू जटिल छ। त्यो चाहिँ नै अब तपाईँहरूले लेम्यानले अघि भने जस्तो प्लाष्टिक सर्जरी भने जस्तो त्यस्तो खालको अपरेसन होइन त्यो, होइन।
नर्मली अब धेरै केसहरू आउँछ, सिम्पली घरमा कसैलाई पोल्यो अथवा केही भयो भने त्यहाँनिर के गर्ने हजुरको?
र पानी तुरुन्तै पानी लगाउने, घरमा जे पानी छ सफा पानी, धारामा आएको पानीले पानी लगाएको लगाए गर्ने, आधा घन्टासम्म पानी लगाएको लगाएकै गर्ने। अब सानो बच्चाहरू छ भने उनीहरूलाई चिसोबाट बचाउनु चाहिँ पर्यो, तर जलेको भागमा पानी आधा घन्टासम्म लगाएको लगाएकै गर्नु पर्यो। त्यो चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण कुरा छ। धेरै बिरामीहरूले त्यो गर्नुभयो भने गहिरो हुनबाट बसिन्छ। त्यो जब गहिरो भएन भने त्यो बिरामीहरूलाई हामी ड्रेसिङबाट मात्रै पनि उपचार गर्न सक्छौँ, अपरेसनहरू नलाग्न सक्छ, त्यस्तो छ।
अब भनिदिनुहोस् यो अवस्था शिशिर बाबु के हो, अब के हुन्छ, हजुरहरूले के आज निर्णय गर्नुभयो?
अब होइन, अहिले त अब अस्ति भर्खर मात्रै उसको अपरेसन भएको हुनाले हामीले उसलाई धेरै लामो समय अहिले केही पर्खनै पर्छ। अर्को अपरेसन गर्नलाई 1.5 महिना पर्खनु पर्छ। त्यो पछाडि हामी केही अपरेसनहरू छ उसको गर्न यहाँ गर्न पर्ने।
हजुर, विदेशी डाक्टरहरूले त्यही भन्नुभयो।
हजुर, हजुर, हजुर।
Thank you sir.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो।